Hello and welcome to Ke Aaja Gharmai, a complete home affairs show. र यो सोमा we talk about lifestyle, home, art and so much more. र आज पनि एउटा very interesting topic हामी कुराकानी गर्नेछौँ with me Sagarika.
सागरिकाले भने जस्तै our show is all about house, all about lifestyle, fashion, food and के चाहिँ केसको बारेमा चाहिँ हामी कुरा गर्दैनौँ।
We cover everything, every topic.
We actually cover everything. र आज चाहिँ हामी त्यस्तै त्यस्तै कुराहरूमा प्रसङ्गहरू जोड्नेछौँ र आज चाहिँ मलाई एकदमै एउटा कन्फ्युजन हुने कुरा जोड्न मन लाग्यो कि त्यो चाहिँ हाउस वार्मिङ गिफ्ट्सहरू। जब हामी कसैको घरमा जान्छौँ, म पनि रिसेन्टली मुभ गरेको भनेर मैले भनिसकेँ, सो यहाँहरूलाई पनि थाहा छ त्यो कुरा चाहिँ मैले पहिले भनेको थिएँ। सो रिसेन्टली मुभ हुने कुरामा चाहिँ अब कतिजनाले हाउस वार्मिङ गिफ्ट्सहरू चाहिँ के के चाहियो तिमीलाई, के लिएर आइदिउँ यसो भनेर भन्नुभएको थियो। किनभने मलाई पनि कसैको घरमा जाँदाखेरि चाहिँ सबैभन्दा ठुलो प्रब्लम नै त्यही हुन्छ, कसैलाई हाउस वार्मिङ गिफ्ट के दिने भनेर। सो
And also जब दिन्छौँ, let's give something practical जुन युज हुन्छ होइन।
या एक्ज्याक्टली जुन युज हुन्छ, जुन चाहिँ एभ्रिडे युज गर्न मिलिन्छ, त्यस्तो कुराहरू चाहिँ दिन मलाई चाहिँ I think that's more practical जस्तो लाग्छ कि। So the first thing that I thought of giving to anyone or I would want to receive is scented candles, because I love candles. र क्यान्डल्सको त अब अरोमा नै डिफ्रेन्ट हुन्छ, so I love scented candles. र म कसैलाई पनि गिफ्ट दिँदाखेरि चाहिँ हाउस वार्मिङ गिफ्ट्सहरू दिँदाखेरि चाहिँ सेन्टेड क्यान्डल्सहरू दिन्छु, जुन चाहिँ अब I think scented candle is more about positive vibes पनि, because scented क्यान्डल्सले चाहिँ जब त्यो अरोमा आउँछ, जब त्यो स्मेल आउँछ नि, त्यो घर नै it's so beautiful क्या। पस्ने बित्तिकै या सो पस्ने बित्तिकै it's so amazing, it's so beautiful, अनि who doesn't like good smell के।
Plus it can also be used as decorations नि होइन।
So yes, so the first thing that I give कसैको पनि हाउस वार्मिङ गिफ्ट्सहरूमा चाहिँ I think it should be scented candles. Well, उसले अरोमाको कुरा गर्यो, त्यो भन्ने बित्तिकै प्लान्ट्स एन्ड फ्लावर्स त हामीले मिस गर्नु नै हुँदैन। एन्ड it's very common पनि, हामी फ्लावर्सहरू लगिदिन्छौँ कसैको घर जाँदाखेरि। तर फ्लावर्स मात्र होइन, इन्डोर प्लान्ट्स जस्तै अब ब्याम्बु हुनसक्छ जुन चाहिँ लक्की पनि मानिन्छ, वास्तु वाइज, फेङसु वाइज एकदम लक्की पनि हुन्छ। त्यस्तो प्लान्ट्सहरू जुन किचनमा, बाथरुममा, इभन लिभिङ रुममा पनि राख्न सकिन्छ, त्यस्तो प्लान्ट्सहरूले पनि it gives a very fresh and beautiful look घरलाई र it's a perfect gift for house warming. Yes, र साथसाथै हामीले चाहिँ अर्को कुरा चाहिँ के दिन सक्छौँ भने कुसन्सहरू दिन सक्छौँ। र अहिले त झन् मार्केटमा छ्याप छ्याप त्यो कस्टमाइज कुसन्सहरू पाउँछ कि। So if you want to give someone something really special then customize कुसन्सहरू पनि दिन सक्नुहुन्छ र साथसाथै नर्मल कुसन्सहरू जुन यहाँले मार्केटमा पाउनुहुन्छ त्यो पनि दिन सक्नुहुन्छ, which even that doesn't cost much पनि कि। सो अनि अब हामीले पहिला पनि कुरा गरेको थियौँ कि कुसन्सहरू चेन्ज गऱ्यो भने पनि घर एकदम भाइब्रेन्ट देखिने, एकदम राम्रो देखिने हुन्छ। सो कुसन्सहरू चेन्ज गर्नु होला र यदि यहाँहरूलाई चाहिँ अब गिफ्ट्सहरू कसलाई दिनु छ भने पनि I think cushion is one of the best gift.
Well, कुसनले घरलाई एकदमै प्रिटी र एकदम डेकोरेट गर्न पनि युज हुन्छ भने जस्तै अर्को एउटा कुरा is arts. Arts जुन यहाँले पेन्टिङ्स हुनसक्छ होइन, it might be a फ्लावरको painting अथवा portrait or anything. If you give paintings to someone then उहाँको घरमा तपाईँको सधैँ एउटा छाप पनि बसिरहन्छ होइन।
Yes,
र हामीले पेन्टिङको पनि पहिला पनि कुरा गरेको थियौँ, आफ्नो पर्सनालिटी पनि डिपिक्ट गर्छ र साथै घरलाई पनि हुन्छ नि एउटा मुडमा सेट गर्छ। सो यदि कसैको घर जाँदै हुनुहुन्छ भने पेन्टिङ्स र आर्ट दिन पनि एउटा एकदमै पर्फेक्ट गिफ्ट हो।
अब पेन्टिङकै कुरा गर्दाखेरि हामीले एकदम कमन पेन्टिङ जुन नेपालीहरूको घरमा देख्छौँ के होला त, थाहा छ तिमीलाई? It's thanka. So आज चाहिँ हामी थान्काको बारेमा कुरा गर्छौँ र हामीसँग चाहिँ थान्काको बारेमा धेरै जानकारी छ, धेरै कुराहरू छ र त्योभन्दा अगाडि चाहिँ यहाँहरूलाई सानो प्याकेज देखाउन चाहन्छौँ कि स्पेसली थान्का भनेको चाहिँ के हो र यसलाई कसरी बनाइन्छ भन्ने कुरामा चाहिँ हामी एकैछिन हेर्छौँ।
Okay.
अब
नमस्ते, म श्रीराज केसी। थाङ्का बनाउनको लागि सबभन्दा पहिला चाहिने मेटेरियल भनेको कपडा हो। यो नर्मल कपडा, कटन कपडा, यसलाई चाहिँ नि हामीले मार्केटबाट किनेर ल्याएर काठको अथवा फलामको फ्रेममा यसरी हामीले राख्छौँ। राखेपछि यसमा चाहिँ हामीले कमेरो र सरेस पकाएर यसमा लेप लगाउँछौँ होइन। यसलाई लेप लगाइसकेपछि यो घाममा सुकाइन्छ अनि यो साह्रो हुन्छ, यो पेपर जस्तै हुन्छ। यसलाई चाहिँ घोट्नुपर्छ धेरै बेर, यो एकदम समथर स्मुथ सर्फेस भएको काठको फ्ल्यागमाथि राखेर ढुङ्गाले चाहिँ घोट्नुपर्छ। यो पेपर टाइपको बनाउनुपर्छ अनि यो पेपर टाइपको भइसकेपछि मात्रै हामीले स्केच गर्छौँ।
यो चाहिँ पेन्सिलले स्केच गर्छौँ यसरी। यो स्केच तयार भइसकेपछि अनि बल्ल यसलाई चाहिँ रङ लगाउने काम हुन्छ। यसरी रङ फिलअप गरिसकेपछि तपाईँको प्रोसेस वाइज, स्टेप वाइज यसको चाहिँ डिटेल्सहरू निकाल्ने काम हुन्छ। भित्रको आकृतिहरू जस्तै बुट्टाहरू भयो, यो सानसानो फुलको बुट्टाहरू भयो, यो पानीको वेभहरू निकाल्ने, सेडिङहरू गर्ने काम हुन्छ। अझ विस्तृत रूपमा यसको डिटेलहरू निकालेर चाहिँ यसको सुनहरू लगाउने भाग चाहिँ छुट्याइन्छ। अनि त्यसपछि यसरी सुन लगाइन्छ। सुन पनि गोल्ड लिफमा आउँछ। यसलाई चाहिँ नि सानो मैनबत्तीले सानो भाँडामा राखेर ग्लु मिसाएर चाहिँ बोइल गरिन्छ। त्यो बोइल गरिसकेपछि चाहिँ ब्रसको सहायताले यसमा लगाइन्छ, यो भरिन्छ, यो सुनहरू भरिन्छ। यसलाई चाहिँ अर्नामेन्टेसन भन्छ। सुनहरू भरिसकेपछि यसको माथिबाट सबै यो ग्लुहरू निकाल्नुपर्ने हुन्छ, नत्र यो सुन चम्किँदैन, यो फेक जस्तो देखिन्छ। त्यसलाई रियल देखाउनको लागि चाहिँ यो सबै जेड स्टोनको टिपले यो स्क्रैच गरेर यो सबै ग्लु पार्टिकल्सहरू निकालेपछि मात्रै अनिखेरि यो गोल्डहरू रियल गोल्ड जस्तै साइनिङ हुन्छ। अनि त्यसपछि मात्रै यो लास्टमा चाहिँ सबै यो फिगरहरूको फेसहरू ओपन गर्नेदेखि लिएर सबै फिगरहरूको फाइनल कम्प्लिसन्स हुन्छ। त्यो एकदम सानो मसिनो ब्रस युज गरेर चाहिँ फाइनल कम्प्लिसनहरू निकालिन्छ र यसको डिटेल चाहिँ कम्प्लिट गरिन्छ। अहिले यो देखाइएको चाहिँ कालचक्र मण्डला भन्छ यसलाई, व्हील अफ टाइम। यसमा चाहिँ थाङ्कामा अब बेसिकली तपाईँको कलरहरू भनेको हामीले युज गर्ने 12वटा कलर मध्येकै कलरहरू हो। जति कलरहरू हामीलाई आवश्यक पर्छ, हामीलाई आवश्यक लाग्छ, त्यो कलरहरू चाहिँ हामीले एकअर्कालाई मिक्स गरेर निकाल्दै लगाउँदै गरेर चाहिँ कलरको कामहरू फिलअप गर्दै जान्छौँ। धेरै डिटेल्स लेख्ने आर्टिस्टहरूले चाहिँ तपाईँको ब्रस 0.05 mmदेखि यो ब्रस युज गर्छ। त्यसदेखि 15 mmसम्मको ब्रस चाहिँ भेरियस रूपमा युज गरिन्छ। कालचक्र मण्डलाले एउटा समयको प्रतिबिम्बलाई उजागर गर्ने काम गर्छ र यसमा हाम्रो पञ्चतत्त्वले बनेको भौतिक शरीर र अन्तर आत्मादेखि जागृत भएर बुद्धत्व प्राप्तिको लागि सहयोगी भूमिका खेल्ने विभिन्न चक्रहरूमध्येको विशेष चक्रहरू जस्तै हार्ट चक्र, थ्रोट चक्र, ब्रेन चक्र भनेर इन्डिकेट गरिएको छ यसमा। यसले तपाईँलाई पाँचवटा पञ्चतत्त्व, 5 elements of our physical life यसले देखाउँछ, जस्तै space, air, earth, fire, water. यसको इनर सर्कलमा चाहिँ यो स्क्वायरभित्र छिर्नलाई यहाँ तिनवटा गेटहरू बनाइएको छ। यो तिनवटा गेटले चाहिँ हाम्रो हार्ट चक्र, थ्रोट चक्र र ब्रेन चक्र, तिनवटा चक्र प्रतिबिम्बित गर्छ। जस्तै हाम्रो फिजिकल बडी, हाम्रो यो शरीर शुद्ध मात्रै गरेर हुँदैन, ध्यानको माध्यमबाट हामीले चाहिँ नि बुद्धत्व प्राप्तिको लागि अगाडि बढ्दै जाने क्रममा यी चक्रहरू भेदन गरेर हाम्रो सम्पूर्ण स्रोत, शक्तिको स्रोतहरूलाई चाहिँ माथि सहस्रारमा स्थापित गरेपछि मात्रै हाम्रो बुद्धत्व प्राप्ति हुन्छ। त्यही हिसाबले बनाइएको छ यो कालचक्र मण्डला चाहिँ। केन्द्रमा एउटा लोटस कमलको फुल बनाइएको छ। कमलको फुल चाहिँ प्युरिटी र विजडमको प्रतीक हो, जसले Kalachakra palace, foundation of heaven palace, Kalachakra palace or absolute salvation, मोक्ष, निर्वाण सबै कुरालाई चाहिँ यसले प्रतिबिम्बित गर्छ। यसमा वरिपरि जति पनि वर्डहरू लेखिएको छ, यो एउटा वर्डहरू चाहिँ एउटा भगवानसँग सम्बन्धित छ, जसले गर्दा हाम्रो भौतिक जीवन बाँच्नलाई चाहिने सम्पूर्ण प्रकारको आवश्यकताहरू परिपूर्ति गर्ने उद्देश्यले यी वर्डहरू लेखिएको छ यसमा, जसमा सबै देवी देवताहरू समाहित हुनुहुन्छ। त्यसै भएको हुनाले यो कालचक्रलाई चाहिँ गुडलकको मण्डला पनि भनिन्छ यसलाई, अनि वर्ल्ड पिस मण्डला पनि भनिन्छ यसलाई, विश्व शान्ति मण्डला पनि भनिन्छ। थाङ्काको धेरै पुरानो इतिहासहरू छ। अंशुवर्माको पालादेखि नै यो हाम्रो महायान बुद्धिज्म जब तिब्बतमा प्रचार प्रसार भयो, त्यस बेलादेखि नै विकास भएको भन्ने लेखहरू उल्लेखित भएको पाइन्छ। यो थाङ्कामा जति पनि कलाकृतिहरू कोरिन्छ, यो चाहिँ भारत, नेपाल र तिब्बत अथवा चाइनाको फ्युजनमा कोरिएको हुन्छ। जस्तै कलाकृतिहरूमा कोरिएका देवी देवताहरूको पहिरनहरू लत्ता कपडा गरगहनाहरू त्यो चाहिँ इन्डियाको प्रभाव हो भने हाम्रो देवी देवताहरूको उनीहरूको स्टाइल जस्तै मुद्राहरू भयो, बडीको स्टाइलहरू भयो, त्यो चाहिँ नेपाली मौलिक परम्परा हो। हिमाल, नदी, नाला, पहाडहरू त्यो चाहिँ तिब्बत अथवा चाइनाको प्रभाव हो। त्यसको संयुक्त एउटा फ्युजनले चाहिँ थाङ्का चित्र बनेको छ। बहुभाषी, बहु संस्कृति र बहुधार्मिक कुराहरू सबैको समायोजन भएको, फ्युजन भएको हुनाले यसलाई चाहिँ एउटा वर्ल्डमै युनिक आर्टको रूपमा लिइन्छ। घरमा राख्दाखेरि, मन्दिरमा राख्दाखेरि यसलाई पूजा गर्ने, पाठ गर्ने अथवा यसमा हेरेर हामीले ध्यान साधना पनि गर्न सक्ने अथवा गर्न मिल्ने भएकोले यसलाई सबैतिर राखेर हामीले एउटा नयाँ प्रकारको चाहिँ नि शक्ति प्राप्त गर्न सक्छौँ। यस्तै कालचक्र जस्तै अरू बुद्धको जीवनी, संसारा, व्हील अफ लाइफ, मण्डाला लगायत कैयौँ थाङ्काका प्याटर्नहरू हुन्छन् जसको पछाडि चाहिँ विभिन्न कथाहरू लुकेका हुन्छन्। प्रख्यात थाङ्का भनेको संसारलाई लिइन्छ, व्हील अफ लाइफलाई, जुन स्केच चाहिँ नि सम्भवतः बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि उहाँको अनुयायीहरूलाई कस्तो कर्मले कस्तो प्रभाव पार्छ भनेर उहाँले आफैले यो स्केच गरेर पढाउनु, बुझाउनु भएको, देखाउनु भएको हुनाले यसलाई चाहिँ धेरै महत्त्वका साथ लिइन्छ। हरेक बुद्धिस्ट सेन्टरहरूमा, मोनास्ट्रीहरूमा, चैत्यहरूमा यो फिगर, यो इमेज चाहिँ नि कि ढुङ्गामा खोपेर कुदेर बनाइएको अथवा काठमा कुदेर बनाइएको अथवा भित्तामा पेन्ट गरिएको अथवा थाङ्का लेखेर यसै गरी थाङ्कामा बोर्डर लगाएर झुन्ड्याएको अवस्थामा देख्न सकिन्छ। यमले चाहिँ सम्पूर्ण ब्रह्माण्ड उहाँको हातमा लिनुभएको छ। कुनै पनि कर्मको प्रभाव चाहिँ कस्तो हुन्छ र कर्म गर्दाखेरि कोही पनि उहाँको नजरबाट छुपेको छैन भन्ने सन्देश चाहिँ यसले दिन्छ। यसको केन्द्रमा तिनवटा जनावरहरू देखाइएको छ। यसमा सुँगुर छ, सर्प छ, गिद्ध छ यसमा, अथवा भाले हुन्छ, कुखुराको भाले, जसले चाहिँ हाम्रो दिमागको चाहिँ डिल्युजन रिप्रेजेन्ट गर्छ। यसले ego, ignorance, anger, desire, attachment जस्ता डिल्युजनहरू रिप्रेजेन्ट गर्छ र यस्तो डिल्युजनको कारणले, प्रभावले गर्दा हामीले चाहिँ हाम्रो कर्महरू निष्पक्ष रूपमा गर्न सकेका हुँदैनौँ। जब हामीले ध्यान साधनाको माध्यमबाट यो डिल्युजनहरू आफ्नो दिमागबाट हटाएर आफ्नो कर्म गर्छौँ, तब मात्रै हामीले स्वच्छ कर्म गर्न सक्छौँ। कर्मको फल चाहिँ कस्तो हुन्छ भनेर यसमा देखाइएको छ। भौतिक अभावमा सुख शान्ति प्राप्तिको लागि चाहिँ हामीले जीवनको महत्त्व नबुझिकन यसरी भौतारिएर हामीले आफ्नो भौतिक सुख प्राप्तिको लागि बाहिर हिँडिरहेको हुन्छौँ भन्ने चित्रहरू यसमा देखाइएको छ। जस्तै यसको भित्रपट्टिमा छवटा भागहरू छुट्याइएको छ। तलको तिनवटा भाग चाहिँ यो नर्कको र माथिको तिनवटा भाग चाहिँ स्वर्गको भनेर देखाइएको छ। जसले आफ्नो जीवनमा राम्रो उत्कृष्ट कर्महरू गर्छन् उनीहरूले चाहिँ मृत्यु पश्चात देवलोकमा शान्तिपूर्ण जीवन जिउन पाउँछन् र जसले अनुचित कार्यहरू गर्छन्, कर्महरू गर्छन्, उनीहरूलाई चाहिँ विभिन्न स्वरूपमा यहाँ यसरी दुःख पीडाहरू भोग्नुपर्छ भनेर देखाइएको छ। र यो साइडमा चाहिँ तपाईँको राम्रो मान्छेहरू देखाइएको छ यो उज्यालो पार्टमा जुन यो माथि आउँछ, र यो अँध्यारो पार्टमा देखाइएको चाहिँ यो खराब आचरण भएका मानिसहरू जुन यो तल नर्कमा जान्छन्। यसरी चाहिँ समग्र रूपमा एउटा व्हील अफ लाइफ संसारले कर्मको प्रभावको बारेमा शिक्षा दिने काम गर्छ।
सो थान्काको चाहिँ धेरै नै मिनिङ्सहरू छ र it's a very deep meaning. र अब यो प्याकेज हेरेर पनि हामीले थाहा पायौँ कि थान्का भनेको it's not just one art form, there is so many things that we have to know about thangka. र त्यसको बारेमा जानकारी लिन चाहिँ हामीसँग यहाँ गेस्ट पनि हुनुहुन्छ र हामी यसको बारेमा अझै कुरा गर्नेछौँ, अझै झन् थान्का के हो र कसरी यो आयो नेपालमा, सो त्यसको हामी कुरा गर्नेछौँ। र अहिलेको लागि चाहिँ एउटा छोटो मिठो ब्रेक लियौँ and we'll be back to talk more about thangka.
फेरि पनि स्वागत छ, यहाँहरू हेर्दै हुनुहुन्छ के आज घरमै र आज हामी यो सोमा एउटा स्पेसल आर्ट फर्मको बारेमा कुराकानी गर्दैछौँ। We are talking about thangkas र थाङ्काज अब कसरी बनिन्छ, यसको सिग्निफिकेन्स र यसको बारेमा अझै धेरै जानकारीको लागि we also have a very special guest with us.
Yes, so हामीसँग चाहिँ हुनुहुन्छ खाइपा काशाङ लामाजी हुनुहुन्छ, who is a thangka artist. So उहाँलाई चाहिँ हामी सोमा स्वागत गर्न चाहन्छौँ। Welcome to the show.
नमस्कार, thank you.
नमस्ते। So अब यहाँलाई नै मलाई सोध्न चाहिँ एकदम मन लागेको कुरा चाहिँ थान्काको जन्म चाहिँ कहाँबाट भयो?
यो बौद्ध दर्शनको जब जन्म भयो 2500 वर्ष अगाडि, अनि त्योभन्दा पछि जब अशोक राजाले बौद्ध दर्शनलाई चाहिँ संसारमा फैलायो, त्यो पछि यो जन्म चाहिँ अहिले कान्दार जुन अफगानिस्तानमा पर्छ र त्योभन्दा पछि गएर मथुरा जो इन्डियामा पर्छ, त्यसमा यो कलाको विकास भयो। ढुङ्गामा कुदेर पछि आइसकेपछि यसको कलाको विकास हुँदै जाँदाखेरि चाहिँ कालो इङ्कहरूले लेख्ने, त्यो पछि गएर कलरहरूको उत्पत्ति भइसकेपछि कलरमा लेखिने यो भयो।
हजुर।
यो थाङ्का दुईटा चिजमा बेस छ, एउटा सूत्र भन्छ, एउटा शास्त्र भन्छ। सूत्र भन्ने चाहिँ ठुल्ठुलो महासेन्टहरू, त्यो बेलाको योगीहरू, त्यो बेलाको गुरुहरूले एउटा फर्मुला सिकाएको थियो। बौद्ध दर्शनमा कसरी तपाईँ प्र्याक्टिस गर्नुहुन्छ, कसरी ध्यान गर्नुहुन्छ, कसरी तपाईँले समाजलाई अगाडि लानुहुन्छ भनेर एउटा नियम बनाएको थियो, त्यसलाई सूत्र भनिन्छ।
हजुर।
पछि गएर फेरि त्यसले व्याख्याहरू गर्यो, त्यो सूत्रहरूलाई व्याख्या गर्यो, सोसाइटीमा कसरी अगाडि लाने, के गर्ने भनेर व्याख्या गर्दाखेरि त्यसलाई शास्त्र भनिन्छ। यो दुईवटा बेसमा चाहिँ के भनेदेखि सूत्र बेस र शास्त्र बेसमा चाहिँ थाङ्काहरूको विकास भयो। यो चाहिँ त्यो बेलामा मान्छेहरू चाहिँ अलि ठुलो पण्डित ब्राह्मण सोसाइटीले मात्रै पढ्नु पाउने र अरू सोसाइटीले पढ्नु नपाउने भएको कारणले मान्छेलाई बौद्ध दर्शनको एजुकेसन कसरी दिने त भन्दाखेरि चाहिँ भिजुअल आर्टको एउटा विकास भयो।
हजुर। हजुर।
त्योमा अब सूत्र बेसहरूमा लेखिएका थाङ्काहरूलाई चाहिँ तान्त्रिक थाङ्काहरू भनिन्छ, जो कि ध्यान तपस्या गर्नलाई प्रयोग गरिन्छ। अनि शास्त्र बेसमा लेखिएको थाङ्काहरूलाई चाहिँ फिलोसफी भयो, तपाईँको सामाजिक कुराहरू भयो, ऐतिहासिक कुराहरू लेखिन्छ। योलाई चाहिँ बेसिकली सबैलाई भिजुअल एजुकेसन कसरी दिने त भनेर त्यो बेलाको गुरुहरूले चाहिँ एउटा फर्मुला निकालेको, योलाई चाहिँ बेसिक थाङ्का।
हजुर। सो सहज भाषामा भन्दाखेरि चाहिँ इलुस्ट्रेसन्स जुन हामीले भन्छौँ, कुनै पनि बुकमा हामीले इलुस्ट्रेसन्सहरू देख्छौँ।
Yes yes yes
सो थान्का चाहिँ मैले अघि पनि यहाँसँग कुरा गरेको थिएँ, थान्का चाहिँ it's a form of illustration जस्तै हो।
yes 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 it is.
so अब यहाँले यता हामीले अब कस्तो हुन्छ भने हामी चाहिँ थान्का देख्छौँ, अब नेपालीको कल्चर यो भन्ने चाहिँ हुन्छ, अब थान्का झुन्डाइरहेको हुन्छ, तर यसको सिग्निफिकेन्स चाहिँ हामीले बुझेको छैनौँ कि। सो थान्का किन छ त हाम्रो कल्चरमा, होइन? सो त्यसको बारेमा यहाँले अलिकति भनिदिनु भयो भने।
अब यो चाहिँ बौद्ध दर्शनमा पनि एउटा थेरावाद भन्ने छ, हिनायाना छ, वज्रयाना छ। यो हिमालयन बुद्धिज्म भन्छ, जो हिमालय क्षेत्रमा एउटा विकास भएको एउटा बुद्धिज्मलाई चाहिँ वज्रयाना ट्रेडिसनको बुद्धिज्म भन्छ। त्यो चाहिँ सिक्किम, काश्मीर, अहिले अफगानिस्तान, नेपाल लगायत टिबेट लगायतमा एउटा विकास भएको थियो। एउटा त्यो वज्रयाना ट्रेडिसनमा चाहिँ जब तन्त्रको विकास भयो, तन्त्र चाहिँ यो पद्मसम्भव भन्ने एउटा महागुरु थियो नालन्दाबाट, उहाँ चाहिँ ठुलो प्रख्यात गुरु जसले बुद्धिज्म टिबेट र यो हिमालयन क्षेत्रमा प्रचार गर्नुभएको थियो। त्यो बेलामा चाहिँ यो तन्त्रको विकास भयो। त्यो तन्त्रको धेरै यो लामो सब्जेक्ट छ, तर छोटकारीमा चाहिँ के हुन्छ भनेदेखि तन भनेको तपाईँको शरीर, त्रा भने एकाग्र गर्ने, तपाईँको मन वचन कर्मलाई एकाग्र गरेर ध्यानमा बस्नेलाई तन्त्र भनिन्छ।
हजुर। हजुर।
अब त्यो एकाग्र कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँले कुनै भिजुअल चिजलाई हेरेर एकाग्र गर्ने। त्यो मण्डलाहरू हुन्छ, मण्डलामा चाहिँ प्रत्येक देवी देवताको नाम हुन्छ, त्यसमा त्यो तन्त्रको कुराहरू लेखेको हुन्छ। तपाईँले त्यसको भिजुअल एजुकेसन लिएर तपाईँले एकाग्र गरेर ध्यान गर्ने विधिलाई तन्त्र भनिन्छ। अब त्यसको अलावा अर्को थाङ्का हुन्छ बुद्धको चरित्र भन्ने, बुद्ध चरित्र, बुद्धको जीवनीको।
ओके।
त्योपछि अर्को हुन्छ तपाईँको औषधि विज्ञानको। अब कतिवटा दर्शन शास्त्रहरू हुन्छ, तपाईँले अघि देखाउनु भएकोलाई सायद wheel of life, wheel of life चाहिँ दर्शन शास्त्रभित्र पर्छ, दार्शनिक कुरा हुन्छ। त्यसमा चाहिँ मान्छे जन्मदेखि मृत्युसम्ममा के के हुन्छ, त्यसको कर्मफल कसरी भोग्छ। बौद्ध दर्शनमा चाहिँ रिन्कार्नेसन र अवतारीलाई एउटा हाम्रो परम्परा छ, त्यसमा चाहिँ हामी के भन्छौँ भने हामी मान्छे मर्छौँ तर आत्मा मर्दैन भन्ने एउटा चलन छ। त्यो चाहिँ अर्को जुनीमा हामी आउँदाखेरि चाहिँ यो जुनीको कर्मलाई लिएर आउने, त्यो चाहिँ दर्शन शास्त्रभित्र पर्ने थाङ्काहरू हुन्छ।
हजुर।
वेल, यो अब हामीले त घरहरूमा पनि कति देखिरहेको हुन्छौँ होइन, सो यसले आफ्नो घरमा राख्दाखेरि चाहिँ केही कुनै इम्प्याक्टहरू दिन्छ कि कुनै सिग्निफिकेन्स केही छ
पोजिटिभ इम्प्याक्ट त्यसको?
it's भेरी मच यो सिग्निफिकेन्ट एकदम नै इम्पोर्टेन्ट छ बौद्ध दर्शनमा। बुद्धिस्टहरूको घरमा तपाईँले पूजा कोठा लगायत सबै ठाउँमा यो थाङ्का देखिन्छ।
हजुर।
यसको चाहिँ हामी के भन्छौँ भने कुन चिज तपाईँले घरमा के राखेको छ त्यसको चाहिँ तपाईँलाई त्यसको प्रभाव पर्छ। प्रभाव भन्दाखेरि तपाईँ एउटा देवी देवताको थाङ्का राखेपछि तपाईँ डेली हेर्दाखेरि तपाईँको त्यसको प्रभाव पर्ने हो। अर्को यसको सिग्निफिकेन्ट के छ भनेदेखि हाम्रो बौद्ध दर्शनमा चाहिँ हाम्रो जन्म मृत्यु सबैमा थाङ्काको आवश्यकता हुन्छ। जन्मिने बित्तिकै के गर्छ भने हामीले चाहिँ गुरु कहाँ गएर उसको चिना देखाउँछौँ। चिना देखाउँदाखेरि ओहो तिम्रो छोरालाई यो देउताको थाङ्का राखेर पूजा गर्यो भने तिम्रो छोरा अथवा छोरीलाई चाहिँ राम्रो हुन्छ भनेपछि त्यही अनुसार कलाकारलाई उसले अर्डर गर्छ, लेख्नु दिन्छ।
ए
त्यो थाङ्का लिएर चाहिँ उसको छोराछोरीको नाममा गर्छ अनि उसको आफ्नो नाममा पनि गर्छ। मृत्यु भइसकेपछि पनि हामी जान्छौँ गुरु कहाँ, मेरो आमा बित्नुभयो, बुवा बित्नुभयो, फलाना बित्नुभयो, यसलाई के गर्दा राम्रो हुन्छ भने यो देउताको थाङ्का लेखेर पूजा गऱ्यो भनेदेखि तपाईँको आत्मा, आमाको आत्मालाई शान्ति पाउनेछ, अर्को पुनर्जन्ममा राम्रो हुनेछ भनेर भन्छ। त्योलाई पनि थाङ्का नै अर्डर गरेर त्यसलाई पनि घरमा लिएर थाङ्का राख्ने चलन छ। अर्को चाहिँ हाम्रो क्यारेक्टर। थाङ्का कस्तो हुन्छ भनेदेखि प्रत्येक मान्छेमा गुण हुन्छ, एउटा एग्रेसिभ प्यासिभ गुण हुन्छ। बेसिक चाहिँ हुन त गुण त धेरै छ, तर दुईवटा गुणमा चाहिँ के हुन्छ भने एग्रेसिभ पर्सन छ भनेदेखि त्यो गुरुले चाहिँ प्यासिभ देवताहरूको थाङ्का राखेर तपाईँलाई पिसफुल कसरी बनाउने त्यो सिकाउँछ।
ओके,
तपाईँ एकदमै अब स्लो माइन्ड प्यासिभ छ भनेदेखि एग्रेसिभ देवताहरूको थाङ्का राखेर त्यसको ध्यान गरेर मन्त्र गरेर तपाईँको एनर्जीहरू उजारण गरेर त्यसलाई अगाडि बढाउनको लागि त्यसलाई मद्दत गर्छ यो थाङ्का।
ओके। सो बेसिकली थान्का भनेको चाहिँ हाम्रो मेडिटेसनमा चाहिँ एकदमै ठुलो सिग्निफिकेन्स छ मेडिटेसनको लागि चाहिँ, होइन त?
यस
तर अल्सो जुन तपाईँले भन्नुभयो नि अब आफ्नो बर्थ चार्ट अनुसार पनि हामीले त्यो कुन के राख्ने भनेर हेर्न मिल्छ भनेर, तर एउटा नर्मल मान्छेलाई यदि आइडिया छैन भने चाहिँ के को विचार गरेर चाहिँ थाङ्का सेलेक्ट गर्ने अर घरमा राख्ने?
होइन, तपाईँको आफ्नो भावना र तपाईँको आफ्नो विवेकले पनि थाङ्का चुन्नु सक्छ। कुनै पनि थाङ्का चाहिँ तपाईँ करेक्ट हुनु पर्यो। अहिले बजारमा लेखेको 99% थाङ्का त करेक्ट छैन। यो त तपाईँको न त सूत्र बेसमा लेखेको छ न त शास्त्र बेसमा लेखेको छ, होइन? त्यसले गर्दा पहिला त तपाईँले कमर्सियलाइज भयो।
कमर्सियलाइज भयो थान्का।
थाङ्का लेख्नु भनेको चिज चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ के छ भनेदेखि तपाईँको शास्त्र र सूत्रको ज्ञान हुनु पर्यो, होइन? त्यसको नलेज त तपाईँलाई हुनु पर्यो नि। त्यो भएको कारणले गर्दा चाहिँ के हुन्छ भनेदेखि जुन चिज तपाईँलाई हेर्दाखेरि मन पर्यो, ल अब तपाईँले भनौँ न एउटा वाइट तारा, होइन, श्वेत तारा भन्छ संस्कृतमा। श्वेत तारा तपाईँलाई हेऱ्यो भनेदेखि श्वेत ताराको त डिफिनेसन छ, 7वटा आँखा छ उसको, उसको अनुहार सेतो छ, ऊ हाँसिराखेको छ, उसको उमेर चाहिँ 18 वर्षको छ, त्यसको डिफिनेसन हुन्छ। त्यहाँ डिफिनेसन हुनु मतलब के हो भनेदेखि तपाईँको 7वटा आँखा, हातमा आँखा, खुट्टामा आँखा, निधारमा आँखा, यो हाम्रो मेन लाइन आँखा भयो। त्यस्तै हातको आँखा मतलब भन्नुको मतलब तपाईँले कुनै पनि काम गर्दाखेरि कन्सियसली गर्ने, हिँड्दाखेरि कन्सियसली हिँड्नुको मतलब खुट्टाको आँखा, सोच्दाखेरि कन्सियसली सोच्ने टाउकोमा आँखा। त्यो भन्नुको मतलब चाहिँ त्यो तपाईँले त्यो चिजलाई फलो गर्यो भनेदेखि पिस अफ माइन्ड, तपाईँले मिस्टेक गर्दैन, मिस्टेक नगरेपछि तपाईँ पिस पाउनुहुन्छ। सिम्बोलिक अफ पिस भयो वाइट तारा। त्यस्तै थुप्रै देवी देवताको प्रत्येकको सिग्निफिकेन्स, त्यसको मिनिङ हुन्छ।
हजुर। सो यहाँले त अब भनिहाल्नुभयो 99% थान्का त अब सूत्रहरू मिलाएर लेखेको हुँदैन, कमर्सियलाइज भइसक्यो। सायद हामीले किनेको पनि त्यही होला है सागरिका थान्काहरू, जुन चाहिँ सूत्रले मागेको, सूत्रले लेखिएको छैन।
त्यही त,
सो अब यो जुन किसिमले यहाँले एक्सप्लेन गरिराख्नुहुन्छ एकदमै त्यो त कठिन नै छ जस्तो लागिरहेको छ, एउटा स्ट्रिक्ट गाइडलाइन्समा बसेर लेख्नुपर्छ जस्तै छ, बनाउनुपर्छ जस्तै छ थान्का। सो यहाँले चाहिँ के के विचार पुऱ्याउनु पर्थ्यो कि जब यहाँ चाहिँ थान्का आर्टिस्ट हुनुभएको थियो र जो अपकमिङ हुनुहुन्छ जसलाई चाहिँ थान्कामा इन्ट्रेस्ट छ उहाँहरूले चाहिँ के के विचार पुऱ्याउनुपर्छ होला थान्का भन्नु या?
जुन त्यो प्रिन्सिपल अर गाइडलाइन्स हुन्छ नि स्ट्रिक्ट नै छ जस्तो छ होइन, सो त्यो चाहिँ के के हो?
हजुर, यसमा के छ भनेदेखि तपाईँलाई पहिला त यसको सानो हिस्ट्रिकल ब्याकग्राउन्ड भन्नु जरुरी छ। Thangka that is a two word. Thang भनेको एउटा हिस्ट्री, का भनेको टिबेटन ल्याङ्ग्वेजमा हिमालयन भोटे भाषामा चाहिँ यसलाई लेटर भन्छ। त्यो हिजोको हिस्ट्रिकल फिलोसोफी तन्त्रहरू लेखिएको केमा लेख्यो? अक्षरमा लेख्यो। पहिला त तपाईँले त्यो अक्षरलाई अध्ययन गर्नु पर्यो, त्यो सूत्रलाई अध्ययन गर्ने, शास्त्रलाई अध्ययन गरिसकेपछि तपाईँले भिजुलाइज गर्ने, तपाईँ आफैले त्यो कलाकारले भिजुलाइज गर्ने, यसले यो भनेको छ, यसको अनुहार यस्तो छ, यसको सिम्बल यस्तो छ, यसको जिउको रङ यस्तो छ, यो यस्तो हाँसेको छ, यस्तो, त्यो भिजुलाइज गरेर अनि त्यो चित्र लेख्ने, त्यो चाहिँ रियल थाङ्का हो।
हजुर
अर्को त तपाईँको कपी फोटो मेसिन कसैले कपी गरेको जस्तो भयो,
हजुर, जुन हामीले झुन्डाइरहेको छ होला सायद। हजुर
त्यो चाहिँ रियल भयो, त्यो त वान पिस हुन्छ, त्यो आर्टिस्टले क्रिएसन गरेको चिज हो।
हजुर
यो चाहिँ हजारौँ वर्षदेखि लेखेको त्यत्रो वेदहरू शास्त्रहरू लेखेको चिजलाई पढेर अध्ययन गरेर उसले लेखेको चिज हो नि त, होइन त?
हजुर।
हजुर।
अनि अहिले त बजारमा पाउने त त्यो होइन, रियल थाङ्का त्यसलाई भनिन्छ। अब त्यसभित्र पनि अब तपाईँको अर्को सब्जेक्ट हुन्छ, औषधि विज्ञान भयो, तपाईँले ज्योतिष विज्ञान भयो, तपाईँको दर्शनशास्त्र भयो, तन्त्र भयो।
हजुर।
यसमा एउटा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो यो दोस्रो शताब्दीमा पण्डित महाअभयकर गुप्त भन्नेले पहिला चाहिँ यो भिजुअलाइज गरेको चाहिँ 139 किसिमको साधना माला र निष्बन्ध योगावली भन्ने किताब लेख्नु भएको थियो त्यो बेला।
हजुर।
उहाँले चाहिँ, उहाँ कलाकार होइन, तर उहाँले ध्यानमा बसेर यो चिजहरू तन्त्रहरूको चाहिँ उहाँले भिजुअलाइज गर्नुभयो त्यो बुक्समा। अनि उहाँले त्यो चाहिँ संस्कृत भाषामा लेखेर राखेको छ। 139वटा थाङ्काको डिस्क्राइब गर्नुभयो। अनि त्यो धेरै देवी देवताहरू छ, करिब करिब 2000 देवी देवताहरू, धेरै चिजहरू छ, प्रत्येक तन्त्रहरूको व्याख्या गर्नुभएको छ। त्यो चिजलाई चाहिँ पछि कलाकारहरूले चाहिँ 5औँ शताब्दीमा चाहिँ तपाईँको त्यो पढेर चाहिँ त्यसलाई भिजुअल फर्ममा ट्रान्सफर्म गर्यो। यो चाहिँ थाङ्का अगाडि बढेको हो।
हजुर।
अहिले आएर त अब धेरै अरू विद्वानहरूले पनि लेखेको छ दर्शनहरू, धेरै विद्वानहरूले सूत्रहरू पनि लेखेको छ, फेरि नयाँ नयाँ सूत्रहरू पनि आइरहेको छ, त्यसमा पनि लेख्दैछु, त्यसमा पनि राम्रो कलाकारहरूले अर्को उसको कलाहरू कौशलहरू देखाइराखेको छ।
सो अब यहाँले सूत्रको कुरा गर्नुभयो, सो पुरानो सूत्र र अहिले जुन नयाँ सूत्रहरू आइरहेको छ, अब यो त जेनेरेसनदेखि चलिरहेको कुरा, सो यहाँले फरक चाहिँ के पाउनु भएको छ त्यसमा?
हजुर हजुर। होइन, यो कस्तो भनेदेखि तिनवटा काल भन्छ, समय, परिस्थिति, त्यो राज्यको राजनैतिक अवस्था त्यो बेलाको सामाजिक सोसाइटी, त्यो बेलाको अर्थतन्त्रले त्यो चिजलाई, त्यो संस्कारलाई चाहिँ डिक्टेट गर्छ। त्यही अनुसार सूत्रहरूको विकास। सूत्र भनेको त फर्मुला हो, बेसिकली हुने हो भने त फर्मुला हो। एउटा सोसाइटीले इन्ट्याक्ट राख्ने, त्यो सोसाइटीभित्र कसरी बस्ने, त्यो फर्मुलाको क्रिएसन हो, त्यसलाई सूत्र भन्छ। त्यो सूत्रलाई फेरि व्याख्या गर्यो, त्यो ल भन्छ, होइन? त्यहीभित्र यो थाङ्काहरू लेख्छ। बौद्ध दर्शनको एउटा सूत्रको बेसमा व्याख्या गरेको चिजलाई चाहिँ त्यो दर्शनलाई चाहिँ ल भयो, त्यो चाहिँ तपाईँ एउटा कानुन भयो, होइन? के गर्ने के नगर्ने त्यो चिजहरू सबै चिज तपाईँले थाङ्कामा भेटाउन सक्नुहुन्छ। राम्रोसँग अध्ययन गर्नुभयो, हेर्नुभयो भने चाहिँ त्यो थाङ्कामा सबै डिटेल यो चिजहरू भेटाउनुहुन्छ।
हजुर, जुन यो डिटेलको भन्नुभयो नि, यत्रो सूत्रहरूको यो यति धेरै लजहरू छ राइटिङको होइन, तपाईँ त अब एकदमै एक्सपिरियन्स्ड हुनुहुन्छ, सो तपाईँले चाहिँ कसरी स्टार्ट गर्नुभयो यो होइन, कहाँबाट यो नलेज पाउनुभयो, आफ्नो एक्सपिरियन्सको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर। अब म एउटा सिन्धुपाल्चोक जिल्लाको लिसाङको भन्ने एउटा गाउँमा जन्मेको।
हजुर।
मेरो चाहिँ 7औँ पुस्ता अगाडिदेखि थाङ्का कलाकार हुनुहुन्थ्यो मेरो जिजुबाजीदेखि नै।
हजुर।
अनि त्यसैको फलोअपमा म पनि अहिलेसम्म गर्दैछु। र एउटा छैबल कुन्तलिङ भन्ने हाम्रो गुम्बा छ, त्यो बेलामा जो कि हाम्रो जमानामा, मेरै जमानासम्म पनि हाम्रो गाउँमा चाहिँ मोडर्न एजुकेसनको पहुँच थिएन।
हजुर।
त्यो हुँदाखेरि हाम्रो सबै मान्छेहरू चाहिँ शिक्षाको लागि चाहिँ गुम्बै गइन्थ्यो। गुम्बामा गइसकेपछि तपाईँलाई मूर्तिकला सिकिन्थ्यो, थाङ्का कला सिकाइन्थ्यो, काष्ठकला सिकाइन्थ्यो, दर्शन पढेर पछि गएर लामा भएर मङ्क भएर जानेहरू पनि थियो। त्यही क्रममा चाहिँ अब मेरो एन्सेस्टरले गरेको कामलाई मैले फलो गरेर म थाङ्का कलाकारको त्यही छैफुलिङ कुन्तेलिङ गुम्बाबाट चाहिँ सिकेर बाहिर आएर आज चाहिँ
हजुर।
कति इयर्सको यो?
काठमाडौँ। अब थाङ्का कलाकार तपाईँ राम्रो बन्ने हो भनेदेखि सूत्र शास्त्र अध्ययन गरेर पछि तपाईँ कलाकार बन्ने हो। पहिला त त्यो अध्ययन सिद्ध्याउनु पर्यो, पछि त त्यसमा स्किल भर्ने हो भन्दाखेरि टोटल तपाईँको 15 देखि 25 वर्षको समय लाग्न सक्छ, तपाईँको ट्यालेन्टमा भर पर्छ यसमा खाइबा टाइटल लिनलाई चाहिँ।
हजुर। हजुर।
हजुर।
सो अब यहाँ त धेरै बाहिर विदेशतिर पनि जानुभएको छ थान्काको बारेमा कुराहरू गर्नको लागि। सो मलाई चाहिँ बुझ्न मन लागेको थान्काको सिग्निफिकेन्स बाहिर चाहिँ मान्छेहरूले कतिको बुझेछ? अब हुन त I think thangka is one of the most exported प्रडक्ट्समा पर्छ जस्तो लाग्छ नेपालबाट चाहिँ, होइन? सो बाहिरको मान्छेहरूको सिग्निफिकेन्स उनीहरूले कतिको बुझेको छ यसै, अनि कसरी पर्सिभ गरेको छ थान्का कल्चरलाई?
कसरी पर्सिभ गर्छ होइन?
सो यहाँले त झनै बाहिर देख्नु नै भएको छ, सो कसरी पर्सिभ गरिरहेको छ त?
अब यो कसरी अगाडि गयो भनेदेखि जब तपाईँको मिडियाको जमाना आयो, संसारमा एउटा देशको मान्छे अर्को देशमा घुम्नु गयो। सुरुवातमा चाहिँ अब वेस्टर्न कल्चरको मान्छेहरू, वेस्टर्न आफ्नो कला थियो, उनीहरूको आफ्नो संस्कृति थियो, सभ्यता थियो। हाम्रो इस्टर्नतिर छिरिसकेपछि सबभन्दा पहिला उसले देखे या
हजुर।
थाङ्काहरू देखे। त्यो बेलामा एउटा आर्ट फर्मको रूपमा उनीहरूले किनेर लगेर गए। पछि गइसकेपछि बौद्ध दर्शनको विकास भयो, उतातिर पनि धेरै मान्छेहरू बौद्ध दर्शनको अध्ययन गर्नु सुरु गर्यो। हेरिसकेपछि बौद्ध दर्शनमा त तपाईँलाई थाङ्का त नभई नहुने एउटा अभिन्न अङ्गभित्र पर्छ थाङ्का त। तपाईँले थाङ्का त सिक्नुको लागि, हेर्नुको लागि, ध्यान गर्नुको लागि थाङ्का चाहियो। त्यो भइसकेपछि वेस्टर्न वर्ल्डमा थाङ्काको चाहिँ प्रचार बढी भयो। बढी हुँदै जाँदाखेरि पनि के देख्यो भनेदेखि अरू आर्टहरू चाहिँ सिग्निफिकेन्टली के भन्छ भने भेरी एक्सपेन्सिभ, भेरी पपुलर है, तर मिनिङ is lace. एकदम बिलियन डलर परेको थाङ्का के अरे आर्टहरू छ,
हजुर,
हजुर।
तर त्यसको के भने एउटा आर्टिस्टको नाम मात्रै छ त्यहाँ, पिकासोले लेखेको, because of Picasso it is billionaire, billion पर्ने होइन। थाङ्कामा चाहिँ के देख्यो भने तपाईँको घर सजाउनु पनि हुने, त्योभित्र सो मेनी इम्पोर्टेन्ट मिनिङ छ त्यहाँ, तपाईँले धेरै चिज सिक्नु पाउने, धेरै चिज सिक्नु सकिने भएको कारणले चाहिँ अनि थाङ्का चाहिँ अहिले वेस्टर्न वर्ल्डमा निकै पपुलर भएर गइरहेको छ अहिले।
मिनिङ पनि छ। त्यही त, पपुलर। ओके, हजुर। सो त्यसले चाहिँ मिनिङ दिएको भएर चाहिँ वेस्टर्न वर्ल्डमा एकदम पपुलर भएर सो सबैभन्दा धेरै एक्सपोर्ट हुने चाहिँ कता हो?
पहिला त जर्मनी, स्विजरल्यान्ड, फ्रान्स, अमेरिका थियो, अहिले त चाइना भयो।
हजुर।
किन चाइनामा अहिले सबभन्दा 90% नेपालको थाङ्काहरू चाइना जान्छ अहिले।
ए ओके,
किनभनेदेखि चाइनामा एउटा त बौद्ध दर्शन अगाडि एकदमै अगाडि बढिरहेको छ।
बढिरहेछ। हजुर।
हिजो उहाँहरूको देशको परिस्थिति अनुसार चाहिँ त्यो बेलामा धर्म प्र्याक्टिस गर्नको लागि त्यति लिबरल थिएन। अब अहिले ओपन भएको कारणले मान्छेहरूले चाहिँ धेरै नै थाङ्काहरू चाहिँ अहिले किनिरहेको छ। र अहिले तपाईँले कुनै पनि सदबीज, क्रिस्टिजको अक्सनहरूमा गयो भने मोस्ट एक्सपेन्सिभमा बिक्ने चाहिँ यो बौद्ध कलाहरू। तपाईँलाई थाहै होला, पोहोर 3 वर्ष अगाडि एउटा हङकङमा 45 मिलियन डलरमा एउटा थाङ्का बिकेको थियो।
ओ my God, एउटा थान्का 45।
थाङ्का होइन
ओके, सो अब यसको अभियसली अब प्राइस पनि यति हाई छ भने त कस्ट पनि हाई नै होला होइन? सो एउटा थान्का बनाउन चाहिँ कति टाइम लाग्छ अनि किन यो चाहिँ यति धेरै महँगो छ भनौँ न? अब अभियसली कस्ट हाई नै छ जस्तो लाग्छ मलाई चाहिँ थान्का।
होइन, यो चाहिँ स्किल बेस वर्क भयो होइन, एकदम नै स्किल चाहिने र तपाईँ टाइम कन्ज्युमिङ। अब कुनै कुनै थाङ्का तपाईँले मिनिमम एउटा सानो थाङ्का 25 दिनदेखि लिएर तपाईँले 3-4 वर्षसम्म पनि लेख्न सकिन्छ। अब जस्तो तपाईँहरूले अघि कुरो गरेको होला कालचक्र तन्त्र, अब कालचक्र तन्त्रको राम्रोसँग त्यो सूत्र बेसमै तपाईँले थाङ्का लेख्ने हो भने त्यसमा 730वटा त सानो सानो देवी देवताहरू छन्, त्यसलाई लेख्नु पर्यो, त्यसलाई डेकोरेट गर्नु पर्यो, त्यो तपाईँलाई 2.5 वर्ष 3 वर्ष लाग्छ एउटा पेन्टिङ है होइन, टाइम कन्ज्युमिङ भयो।
ए ओके, सो टाइम कन्ज्युमिङ चाहिँ एकदम
भनेपछि 3 वर्षको उसको टाइमको त उसलाई उसको लिभिङ कस्ट पनि जोड्दाखेरि त एक्सपेन्सिभ त हुने भयो नि।
होइन। साथसाथै अब त्यो के अरे मलाई चाहिँ के लाग्छ भने यहाँले पनि 18 वर्ष लगाउनु भयो भन्नुभयो, सो त्यो ट्यालेन्ट लिएर आउन पनि I think या त्यो skill
त्यो स्किलको नै I think it's so valuable होइन।
Yes yes of course,
develop गर्न पनि त एकदमै धेरै एक्सपेन्सिभ नै रहेको हो। 18 वर्ष आफ्नो टाइम लागेको छ होइन।
yes
सो I think मलाई चाहिँ पहिला अब आफू थान्काको इम्पोर्टेन्स नबुझुन्जेलसम्म चाहिँ एकदम ओभर रेटेड लाग्थ्यो। मैले उहाँ यहाँहरूलाई अघि पनि भनेको थिएँ होइन, यो थान्का केही देख्दिनँ म, किन यस्तो महँगो छ भनेर सोच्थेँ कि म, तर अहिले चाहिँ मलाई यसको सिग्निफिकेन्स थाहा भइरहेको छ। सो अब यहाँहरूले चाहिँ I think थान्का पनि लिएर आउनु भएको छ जस्तो लागिरहेको छ।
हजुर हजुर।
सो हामी त्यसको बारेमा पनि कुरा गर्नेछौँ होइन।
सो त्यसको बारेमा पनि we gonna talk about it होइन। तर अल्सो यो जुन थान्कामा अब भने नि गोल्डको उहरू पाउडरहरू पनि युज गर्छ, त्यो अरू चाहिँ के के इन्ग्रिडियन्ट्स भनौँ कि के भन्नु?
होइन, इन्ग्रिडियन्ट्स चाहिँ तपाईँको बेसिकली थाङ्कामा 5वटा कलरको मिश्रणबाट थाङ्को बनिन्छ।
हजुर।
5वटा कलर, रातो, पहेँलो, सेतो, हरियो, निलो। यो 5वटा कलरलाई चाहिँ सिग्निफिकेन्टली के भन्छ भने हामीले चाहिँ पञ्चतत्त्वसँग जोडिएको हुन्छ। हाम्रो शरीर पनि 5वटा तत्त्वले बनेको छ भनेर हामी भन्छौँ होइन। सिग्निफिकेन्टली सेतोको मतलब हाम्रो लिक्विड फर्म, येलोको मतलब हाम्रो बडी भयो, ब्लूको माइन्ड भयो, रेडको एनर्जी भयो होइन, ग्रिनको नेचर ब्रिदिङ भयो। यो 5वटा फर्मलाई सिग्निफिकेन्ट गरेर 5वटा कलरको विकास गर्यो अनि त्यो 5वटालाई मिसाएर थुप्रै कलरहरू बनाइन्छ। बेसिकली चाहिँ 5वटा कलर हो। त्यो थाङ्का चाहिँ यो 5वटा कलरभित्र पारेर लेख्नुपर्छ भन्ने चाहिँ एउटा हिजोको दर्शनशास्त्रहरूले, हिजोको गुरुहरूले भनेको प्रचलन छ। किनभनेदेखि तपाईँ सबै चिज चाहिँ कहाँबाट क्रिएटिभ हुन्छ भनेदेखि तपाईँको यो 5वटा एलिमेन्टबाट क्रिएसन हुन्छ। तपाईँको थट्स, तपाईँको बडी, तपाईँको सबै चिज। त्यसले गर्दाखेरि यो थाङ्कामा चाहिँ धेरै त्यो कलरदेखि लिएर सबै सिग्निफिकेन्ट हुन्छ। त्यो 5वटा कलर चाहिँ हिजोको समयहरूमा आज पनि राम्रो थाङ्का चाहिँ तपाईँको नेचुरल, योलाई चाहिँ हामीले मिनरल भन्छौँ। हामीले जो कि हाम्रो पहाडमा कन्दरामा पाउँछ, धेरै मिनरलहरू पाउँछ। त्यो मिनरलहरूबाट चाहिँ घोटेर बनाउने चाहिँ 5वटा रङ भयो। सुन त भइहाल्यो होइन, सुनलाई पनि घोटेर सुन बनाइन्छ, सुनले नै लेखिन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यो एक्सपेन्सिभ हुन्छ।
तर अब 90%, 99% अहिले थाङ्का बजारमा लेखेको थाङ्का त केमिकल कलरले लेखेको हुन्छ, सजिलो छ। तर नेचुरल कलरले लेखेको थाङ्का चाहिँ अति एक्सपेन्सिभ, त्यो कलर प्रिपेरेसन गर्नु पनि थुप्रो टाइम लाग्छ र त्यो स्वयं त्यो कलर पनि महँगो छ।
तर अहिले म जब यहाँको कुरा सुनिरहेको छु, मलाई यस्तो डिप कुराहरूमा रियलाइजेसन, जस्तै 5वटा कलर भन्नुभयो, त्यसलाई कति फिलोसफिकल कुराहरू पनि कति रिलेटेड छ जस्तो लाग्यो कि फिलोसफिकल साथसाथै मिनिङफुल कुराहरू पनि यति धेरै छ।
यस यस
अब हुँदा हुँदा त्यो कलरमा पनि सिग्निफिकेन्स छ कि कलरमा पनि मिनिङ छ कि।
कस्तो स्पेसिफिक कलर्स हुन्छ नि एभ्री।
सो it's I think एकछिन कुरा गरेरै मिल्दैन जस्तो लाग्छ कि यसको बारेमा चाहिँ अझै कुरा गर्नुपर्ने छ र हामी अझै कुरा गर्छौँ पनि। र आएपछि चाहिँ हामी यो एउटा सानो ब्रेक लिन्छौँ र ब्रेकपछि आएपछि चाहिँ हामी थान्काको सानो डेमोन्स्ट्रेसन पनि दिन्छौँ र अहिलेको लागि चाहिँ यहाँहरू ब्रेक लिँदै गर्नु होला and we'll be right back.
फेरि पनि welcome back. के आज घरमा हेर्दै हुनुहुन्छ र आज मैले अघि पनि भने स्पेसल आर्ट्सको बारेमा हामी कुराकानी गर्दैछौँ अबाउट थाङ्का र त्यसको लागि हामीसँग खाइबा कारसाङजी पनि यहाँ हुनुहुन्छ होइन। यहाँको कुराबाट नै यस्तो फिलोसफिकल यस्तो मिनिङफुल कुराबाट हामी लस्ट भएको जस्तै हामी नै आफै लस्ट भइरहेको थियौँ होइन, र अहिले
हामी एकछिन लस्ट भइरहेको थियौँ यहाँको कुरामा। सो मलाई चाहिँ फिल भइरहेको थियो कि म अब गएर ओरिजिनल थान्का किन्छु भनेर चाहिँ, किन मेरो घरमा चाहिँ फेक झुन्डिरहेको जस्तो लागिरहेको छ मलाई। सो अब यहाँले चाहिँ ओरिजिनल थान्का नै यहाँ लिएर आउनुभएको छ।
लिएर आउनुभएको छ।
हजुर।
सो यहाँले अलिकति हामीलाई भनिदिनु भयो भने यसको बारेमा अलिकति हाम्रो भ्युवर्सलाई पनि।
अब यो थाङ्का त अब धेरै किसिमको थाङ्का छ। मैले यहाँ चाहिँ दुई तिनवटा थाङ्का लिएर आएको छु तपाईँहरूलाई यसो एक्जाम्पलको लागि देखाउनको
हजुर।
हजुर।
लागि चाहिँ। यो चाहिँ अब traditional way of mounting of thangka है। अब यसमा पनि के हुन्छ, थाङ्काको आफ्नो मिनिङ छ, त्यसको अलावा यसको पनि मिनिङ हुन्छ। तपाईँले रातो रङ, पहेँलो रङ, कालो रङ हुन्छ है।
हजुर।
रातो रङको सिम्बोलिक चाहिँ तपाईँलाई पहिला चाहिँ ध्यान गर्नु अगाडि तपाईँको बडीमा प्रचुर मात्रामा एनर्जी क्रिएट गर्नुपर्छ, त्यो symbol of the energy. Yellow is तपाईँको शरीरको पर्फेक्सन चाहियो, ध्यान मुद्रामा बस्न पर्फेक्टसँग तपाईँ बस्नु पर्यो। यो कालोको मिनिङ चाहिँ के हुन्छ भनेदेखि हामी सबै इग्नोरेन्स हो, डार्क। अब तपाईँले थाङ्कामा ध्यान गरेर तपाईँको इग्नोरेन्सले हटाउनु पर्यो, that's call the enlightenment.
Yes.
That's यो सबै किसिमको फिलोसफिकल कुराहरू हुन्छ यो थाङ्कामा।
अनि जुन यो पेन्ट भएको छ त्यसको चाहिँ के मिनिङ छ?
ब्रोकेटदेखि अब यो चाहिँ एउटा चाहिँ वज्रधारा ट्रेडिसन भन्ने जुन हाम्रो वज्रयाना ट्रेडिसनको चाहिँ सबभन्दा माथिको देउता मानिन्छ, यसलाई आदिबुद्ध पनि भनिन्छ। अनि नेपालमा धेरै प्र्याक्टिस भएको बुद्धिज्ममा चाहिँ वज्रधारा ट्रेडिसन, त्यही अन्तर्गत नै वज्राचार्यहरू जन्मेको।
ओके।
वज्राचार्यहरू चाहिँ तपाईँहरूको नेवार ट्रेडिसनमा चाहिँ पुरोहित हुनुहुन्छ उहाँहरू।
हजुर।
अनि यो चाहिँ हामीले निलो कलरले लेखिएको हुन्छ, यहाँ बेल र वज्र समातेको हुन्छ। निलोको सिम्बोलिक चाहिँ तपाईँको माइन्ड आकाश जस्तो हुनु पर्यो, बोइट माइन्ड हुनु पर्यो, जो कि त्यहाँ दोषहरू अहङ्कारहरू केही पनि हुनु भएन।
हजुर।
त्यसमा चाहिँ बेल र वज्रको symbolic, bell is symbolize for power, Vajra is symbolize for truth. जब तपाईँको ट्रुथ र पावर एक ठाउँमा आइपुग्छ त्यो बेलामा चाहिँ तपाईँहरू ध्यानस्थ हुन्छ। तपाईँको पावर, तपाईँको शारीरिक पावर एनर्जीलाई अनि तपाईँ ट्रुथमा कन्भर्ट गर्नु पर्यो। तपाईँको पावर त तपाईँ नेगेटिभ पनि युज गर्नु सक्छ नि,
हजुर।
हजुर, पक्कै।
हजुर।
होइन? त्यो टाइपको सिम्बोलिक मिनिङ भएको यो थाङ्का हो तपाईँको।
ओके
यसको डेफिनेसन त धेरै छ, यसको ध्यानको विधि धेरै हुन्छ, तर यो चाहिँ भेरी सर्ट फर्ममा तपाईँलाई भनेको मैले।
ओके।
ओके,
सो कति अब यो थाङ्काले त अभियसली पोजिटिभिटी दिन्छ होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने कुनै कुनै थाङ्काले चाहिँ नेगेटिभ एनर्जी पनि दिने त्यस्तो हुन्छ?
हुँदैन। तपाईँले के देख्नुहुन्छ भनेदेखि एउटा चाहिँ अहिले म तपाईँलाई अर्को पनि देखाउँछु। कुनै पनि चाहिँ ऱ्याथफुल, एउटा डरलाग्दो
हजुर।
भैरव।
भैरवहरू जस्तो त्यसलाई कोरिन्छ हामीले त्यो थाङ्का। भैरवहरूको जस्ता कोरिएको थाङ्का चाहिँ के हुन्छ भने सबभन्दा पहिला चाहिँ हामी कहाँ दुइटै फर्म हुन्छ। तपाईँ रिसाउनुहुन्छ त तपाईँ के फर्म भयो त? तपाईँ ऱ्याथफुल फर्म भयो, होइन? तपाईँ ध्यान गर्नुभयो त पिसफुल फर्म भयो, मध्यम भन्छ फेरि तपाईँ खुसी भयो, जनरल फर्म भयो। अनि त्यो ऱ्याथफुल फर्महरूको आफ्नो नेगेटिभिटीलाई, हाम्रो नेगेटिभ चिजहरूलाई बाहिर फ्याँक्नुको लागि चाहिँ तन्त्रमा चाहिँ त्यो ऱ्याथफुल देउताकै तपाईँले ध्यान गर्ने, त्यसले चाहिँ तपाईँको नराम्रो विकृतिहरू चाहिँ सबै फ्याँकिदिन्छ।
सो यदि हामी चाहिँ रिसाएको छौँ या हाम्रो मनमा चाहिँ नेगेटिभिटी छ भने भैरवको यस्तो राख्यो भने चाहिँ, त्यस्तोको थान्का राखेर हामीले मेडिटेट गऱ्यो भने चाहिँ
It'll go away कि झन्
चाहिँ
झन् त्यो नेगेटिभ एनर्जीहरू जान्छ।
जान्छ।
जान्छ। त्यसले चाहिँ तपाईँको नेगेटिभ एनर्जीहरू सबै गइसक्यो, तपाईँको नेगेटिभ थट्सहरू गइसकेपछि तपाईँ त एउटा पिसफुल माइन्डमा आउँछ
हजुर।
हजुर
नि, जो कि त्यसलाई बुद्ध माइन्ड भनिन्छ।
हजुर।
ओके।
अनि यो घरमा चाहिँ कहाँ कुनै डिरेक्सन अथवा कुनै पर्टिकुलर प्लेस हुन्छ कि प्लेसमेन्ट गर्ने कि कहाँ राख्ने गर्ने?
बुद्ध माइन्डको मतलब चाहिँ पिसफुल माइन्ड। अब बेसिक थाङ्काहरू चाहिँ पूजा कोठामा राखिने चलन छ होइन।
हजुर।
कतिवटा थाङ्का चाहिँ सेक्रेट हुन्छ, कतिवटा चाहिँ कमन हुन्छ। सेक्रेट थाङ्का भनेको चाहिँ तपाईँले एउटा गुरुसँग एउटा देवी देवताको दीक्षा लिएर बनाएको थाङ्का, त्यो चाहिँ अरूलाई हेर्नु एलाउड छैन।
ए
तपाईँ आफू एक्लै बसेर त्यो थाङ्कालाई ध्यान गर्ने, फेरि छोपेर राख्ने, त्यो चाहिँ सेक्रेट भयो।
ओके।
अब फिलोसफिकल हिस्ट्रिकल थाङ्काहरू, जेनरल थाङ्काहरू हुन्छ, त्यो चाहिँ तपाईँले आफ्नो लिभिङ रुममा राख्नुहोस्, आफ्नो बेडरुममा राख्नुहोस्, जहाँ पनि राखेर डेकोरेट गरेर पोजिटिभ एनर्जी लिने, पोजिटिभ थटहरूलाई बिल्टअप गर्ने।
डेकोरेसन जस्तो पनि।
तपाईँले एउटा थाङ्काको एउटा सिम्पल विधि छ, इट्स
ओके।
हजुर हजुर
भेरी टिप्स तपाईँहरूलाई है। यो टिप्स के छ भनेदेखि
हजुर।
हजुर।
how to correct yourself भन्छ क्या मान्छेले।
ओके।
प्रत्येक मान्छेले करेक्सन चाहिन्छ नि।
अह।
तपाईँ कहाँ थाङ्का राख्यो कुनै पनि बेडरुममा, तपाईँले मोस्ट अफ टाइम बिताउने ठाउँमा ठक्क एउटा थाङ्का राख्यो भनेदेखि बिहान तपाईँ जुरुक्क उठ्ने, त्यो थाङ्कालाई हेर्ने, अनि दिनभरि म के गर्छु त, त्यो थाङ्कालाई तपाईँले कमिटेड गर्ने। ल म आज दिनभरि यो यो काम गर्छु, नराम्रो केही गर्दैन। भगवान् तपाईँले जुनै पनि भगवान् मानेको छ त्यो थाङ्का राख्यो, अनि बेलुका आउने त्यही थाङ्कालाई हेर्ने, अनि तपाईँले दिनभरि के गर्यो त, तपाईँले बिहान कमिटमेन्ट गरेको अनुसार गर्यो कि गरेन त, अनि तपाईँले नराम्रो गरेको छ, तपाईँले गाली गरेको छ, झगडा गरेको छ, पिटेको छ, मान्छेले जे गरेको छ भने बेलुका फेरि कन्फेस गर्ने, आफू
हजुर हजुर।
ओके।
रिकरेक्ट गर्ने, ओहो मैले यो यो नराम्रो गरेको छ भगवान्, I will not repeat again tomorrow.
ओके।
त्यो चाहिँ डेली फर्मुला हो।
सो सेल्फ करेक्सन। हजुर।
तपाईँ त्यो फर्मुलालाई चाहिँ के हुन्छ भनेदेखि तपाईँ you can correct yourself,
okay.
त्यो हिसाबमा पनि थाङ्काहरू प्रयोग गरिन्छ।
ओके। सो यहाँ जुन यहाँले थान्का लिएर आउनुभएको छ, कुन एउटा कुनै थान्का छ जसले चाहिँ एकदम डिफ्रेन्ट स्टोरी दिन्छ, जुन चाहिँ अलिकति डिफ्रेन्ट छ?
हजुर, अब तपाईँलाई एउटा थाङ्का छ, यसमा यो थाङ्का छ, यो चाहिँ तपाईँको basically भैरव ऱ्याथफुल डेटिस हो।
ओ my God, Bhairav जस्तो लाग्यो मलाई चाहिँ। हजुर, अँ। सो यो यसमा चाहिँ मैले सबै हिन्दू गड एन्ड गडेसेसहरू देखिरहेको छु।
यो चाहिँ के हुन्छ भनेदेखि कतिवटा गड एन्ड गडेस चाहिँ हिन्दू फिलोसफी र बौद्ध फिलोसफीमा एकअर्कामा मेल खाएको छ।
Buddha is also there. हजुर
जस्तो अब तपाईँ यहाँ हेऱ्यो भनेदेखि अब कतिवटा कमन तीर्थयात्राहरू पनि छ। जस्तो हलेसी गयो भने हामीले पद्मसम्भवको तीर्थयात्रा मान्छ, तपाईँहरूले चाहिँ महादेवको
हजुर
महादेव, हजुर, अँ।
मान्छ।
हजुर।
त्यस्तै कतिवटा चाहिँ हिन्दू के भएको थियो भने यसको पनि एउटा कारण छ कज। हिजो के भएको थियो, हिन्दू ठुल्ठुलो महापण्डितहरू चाहिँ बौद्ध दर्शन सिकेर बुद्धिस्ट भयो। बुद्धिस्ट हुँदाखेरि उहाँले कति पोजिटिभ कुराहरू चाहिँ बौद्ध दर्शनमा लिएर हाल्यो। फेरि कतिवटा बौद्ध भिक्षुहरू गएर हिन्दू बन्यो।
ओके, सो दुईवटा कल्चर चाहिँ मिक्स, दुईवटा रिलिजन
कल्चरको
मिक्सअप भएको कारणले वज्रयान ट्रेडिसनमा चाहिँ धेरै तपाईँले त्योहरू कतिवटा देवी देवताहरू चाहिँ हिन्दूमा पनि बुद्धिस्टमा पनि देख्नु सक्नुहुन्छ।
मिक्स भयो। हजुर।
हजुर।
ओके, सो यो जुन यो थान्का पेन्ट गरेको छ, यसमा एकजना आर्टिस्टले पेन्ट गर्नुभएको हो कि यो दुई तिनजना आर्टिस्ट?
यो चाहिँ मेरो स्टुडेन्टले पेन्ट गरेको थाङ्का हो होइन, एकजनाले।
हजुर, सो एकजनाले गर्नुभयो। सो जुन मटेरियल,
कति समय लाग्यो होला, किनभने यति धेरै एलिमेन्ट्सहरू छ त्यहाँ होइन?
अब यो थाङ्का करिब करिब 6 महिना लगाएर सिद्ध्याएको हुन्छ,
ओके।
Okay.
6 महिना लगाएर।
So is it like जति महिना लाग्यो, जति टाइम कन्ज्युमिङ भयो, त्यति नै त्यसलाई टाइम लाग्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर हजुर,
जति नै एक्सपेन्सिभ हुँदै जान्छ हो?
होइन त्यसमा होइन, यसमा सबभन्दा पहिला त तपाईँले थाङ्का अघि भन्यो सूत्र बेस शास्त्र बेसमा
हजुर हजुर।
बेस, हजुर।
लेखिएको थाङ्का हुनु पर्यो, त्यो नम्बर 1 फर्मुला नम्बर 1मा त्यो आउँछ। दोस्रोमा आइसकेपछि तपाईँको त्यसमा स्किल आउँछ, कतिको राम्रो लेखेको छ अनि कुन मेटेरियल प्रयोग गरेको छ, अनि त्यो हिसाबले चाहिँ प्राइसले डिक्टेट गर्छ।
हजुर, अँ। ओके।
ओके,
वेल नर्मल, हजुर, नर्मल, ओके।
सो यहाँले जुन मटेरियल, सरी मैले काटेँ, हामीसँग यति धेरै क्वेसनहरू छ
त्यही त, we have so many
भन्नुहोस् भन्नुहोस्।
कि के भन्ने के भन्ने भइरहेछ।
questions होइन, टाइम कम छ, सो
ओके, सो मैले चाहिँ मटेरियल सोध्न खोजेको, जुन यहाँ थान्का लिएर आउनुभएको, जुन के के मटेरियलमा चाहिँ बनेको छ यो थान्का?
यो चाहिँ अघि भन्यो तपाईँको मिनरल कलर, त्यसमा कलर जति सबै मिनरल हो, सुनले लेखेको छ।
हजुर। ए
तर पनि तपाईँले यो बुझ्नुहोस् कि त्यो चाहिँ थाङ्कालाई प्राइसलाई डिक्टेट गर्दैन, त्यो 10% पनि कस्ट हुँदैन।
हजुर, अँ।
मेन चाहिँ स्किल हो, स्किल हो।
स्किलको। सो अघि म सोधिरहेको थिएँ होइन, नर्मल मान्छेले यदि हामीलाई थाङ्का किन्नु जानु छ भने चाहिँ के के कुरालाई चाहिँ ध्यानमा राख्ने होइन, कसरी कुन ओरिजिनल हो, कुन अब यो मार्केटमा आइरहेको डुप्लिकेटहरू हुन्छ, त्यो कसरी हामीले के विचार गरेर किन्नुपर्छ?
एक नम्बरमा त अहिले त इन्फर्मेसनको जमाना हो, इन्टरनेटमा जाने, दुई चारवटा चिज तपाईँ पढ्ने सिक्ने, अनि त्यही चिजलाई लगेर त्यो थाङ्का बेच्ने मान्छेले क्वेसन गर्ने।
हजुर हजुर हजुर।
हजुर।
ओके।
अब तपाईँको क्वेसनको एन्सर दियो भनेदेखि मेबी you know something, अब एन्सरै दिएन भनेदेखि तपाईँले त त्यो त किन्ने भएन होइन।
हजुर, हजुर।
हजुर हजुर।
अब ठिक छ, राम्रो आर्टिस्ट भेट्यो, कुनै फिलोसफर भेट्यो, त्यो अब हाम्रो त चलन के छ भने बौद्ध दर्शनमा तपाईँले थाङ्का किनिसकेपछि गुरुलाई लगेर देखाउने, विज्ञ गुरुहरू हुन्छ गुम्बामा, उहाँलाई लगेर देखाउने, यो थाङ्का किन्नु लागेको छ, हुन्छ कि हुँदैन गुरु भनेर देखाएपछि उहाँ त विज्ञ छ, उहाँले भन्छ यो त गलत छ बा नकिन भनेपछि नकिन्ने, राम्रो छ किन भन्यो भने किन्ने, त्यो चाहिँ हाम्रो प्रचलन छ।
हजुर,
अब तपाईँहरूले पनि अब अहिले त इन्टरनेटको जमाना भएको कारणले I think you can get lot of information in there.
इन्टरनेट, हजुर। Okay, so अहिले चाहिँ अब मैले बुझ्न चाहिँ के खोजेको भने अब हाम्रो त सबैको स्पेसिफिक निड्स हुन्छ भनेर भनिहाल्नुभयो थान्काको कुरामा, तर एकदमै जेनरल थान्का चाहिँ यहाँलाई कुन लाग्छ जुन चाहिँ एकदम हाउस होल्डमा देखिरहेको थान्का चाहिँ?
हजुर हजुर। अब बेसिकली तपाईँले जेनरल थाङ्का भनेको चाहिँ जातक भन्छ, बुद्धको चरित्र, बुद्ध जन्मेदेखि मृत्युको बुद्ध जातक भन्छ त्यसलाई, त्यसको थाङ्का तपाईँको will of life भन्छ हामीले होइन, भवचक्र भन्छ संस्कृतमा, भवचक्रको थाङ्काहरू, यो जेनरल थाङ्काहरू हो।
ए हजुर हजुर
अब मण्डलाहरूमा गएपछि चाहिँ स्पेसिफिक तन्त्रको कुराहरू आउँछ, यसमा ध्यान विधि प्रविधि अर्को कुराहरू आउँछ होइन। अब कुनै बुद्धको एउटा बुद्ध राखिएको बोधिसत्वहरूको थाङ्का, मञ्जुश्री भनौँ, व्हाइट तारा, यिनीहरूलाई बोधिसत्व भन्छ, यिनीहरूको थाङ्काहरू पनि राख्ने चलन छ। अब हामीले चाहिँ अब कुबेर, तपाईँहरूको पनि कुबेर भन्छ, हाम्रो पनि कुबेर भन्छ, कुबेर या जम्बाला भन्छ यता, कुबेरको थाङ्का राख्यो भने धन प्राप्ति हुन्छ भने कतिवटाले त्यसको कुबेरको थाङ्का राख्नु पनि चलन छ।
हजुर, कुबेरको, हजुर
कतिवटाले अब काल भैरवहरूको थाङ्का राख्छ, त्यसले शक्ति प्राप्त हुन्छ भनेर त्यसको थाङ्का राख्ने चलन छ।
हजुर हजुर।
त्यो धेरै किसिम पर्पोजमा धेरै चिजमा यो राखिराखेको हुन्छ।
ओके,
त्यसमा चाहिँ अरू एनी क्वेसन्स भन्नु सोध्नुहोस्।
त्यही त हामी होइन, we are so lost.
We are so lost के जुन यो फिलोसफिकल हुन्छ अनि त्यही त।
हजुरको कुरा सुनेर या फिलोसफिकल कुराहरूले चाहिँ एकदम लस्ट बनाइदिँदो रहेछ, जसरी यहाँले एक्सप्लेन गरिराख्नु भएको छ।
हजुर,
अब मलाई चाहिँ के सोध्न मन लाग्यो भने यहाँले त अब थान्का बनाइ नै राख्नु भएको छ, यहाँले कन्टिन्युएसन अझै गरिराख्नु भएको छ कि छैन भनेर सोध्न मन लाग्यो।
होइन मैले त अहिले कन्टिन्युसनै गरिरहेको छु। म कहाँ अझ पनि छ, म पेन्ट गर्छु होइन।
हजुर, अझै पनि पेन्ट गर्नुहुन्छ?
अहिले म कहाँ 25-26 जना स्टुडेन्टहरू छ, म उनीहरूलाई सिकाइरहेको छु। म विदेशतिर पनि भ्रमण गर्छु, त्यहाँ गएर लेक्चरहरू दिन्छु, त्यहाँ गएर कोर्सहरू दिन्छु 2 महिना 3 महिनाको, जस्तो जर्मनमा, चाइनामा, फ्रान्समा, अमेरिकामा यो कोर्सहरू दिइरहेको हुन्छु।
ओके,
युनिभर्सिटीहरूले बोलायो भने त यसको बारेमा म उनीहरूलाई म्याक्सिमम् इन्फर्मेसन दिने कोसिस गर्छु। योहरू गरिरहेको छु। अब मेरो पेसै यो हो, मेरो प्रोफेसन यो हो, I know involve in that होइन।
हजुर। या सो मलाई चाहिँ के लाग्छ भने अझ झन् मान्छेहरूलाई झन् धेरै नलेज भइरहेछ जस्तो लागिरहेछ थान्का चाहिँ, अनि I think it's a good thing because यहाँले
It's a good thing because awareness पनि भइरहेछ होइन मान्छेहरूलाई।
चाहिँ अघि पनि भन्नुभएको थियो कि म चाहिँ एकदम कन्फ्युज भइरहेको थिएँ, मैले एउटा इन्टरनेट साइट हेरेको थिएँ, त्यसमा चाहिँ तिब्बतमा चाहिँ थान्काको एकदम धेरै सिग्निफिकेन्स छ भनेर भन्नुभएको थियो र यहाँले चाहिँ मलाई क्लियर गरिदिनु भएको थियो कि त्यस्तो चाहिँ होइन भनेर। सो यहाँले भन्नु न एक्चुली के चाहिँ कताबाट चाहिँ यसको सिग्निफिकेन्स स्टार्ट भएको भनेर त अघि इन्डिया भनिहाल्नुभयो होइन, सो नेपालमा चाहिँ कसरी आइपुग्यो भनेर चाहिँ?
हजुर, अब यो बौद्ध दर्शन जब इन्डियामा सुरु भयो, कलाको सुरुवात पनि इन्डियामा भयो। अब अहिले पाटलिपुत्र भन्थ्यो, त्यो बेला पटना भयो, बिहार भयो, त्यहाँ यो चिजको प्रचुर मात्रामा विकास भएको छ। त्यसमा पनि एउटा महापण्डितहरू जन्मिनु भएको थियो, त्यसमा पनि महापण्डितमा पनि नाम लिनुपर्ने एकजना पण्डित छ, नागार्जुन भन्छ।
हजुर।
हजुर।
अब उहाँ आएर यहाँ नागार्जुनमा तपस्या पनि गर्नुभएको थियो, त्यसले गर्दा नागार्जुन डाँडा भन्छ हामीले होइन।
ए ओके।
उहाँले चाहिँ यो माध्यमिका भन्ने एउटा जुन बौद्ध दर्शनको बहुत इम्पोर्टेन्ट कुराहरू उहाँले लेख्नु भएको छ, त्यसको आधारमा चाहिँ धेरै थाङ्काको कलाहरू पनि विकास भएको छ। त्यो भइसकेपछि टिबेट त त्यो बेला त एकदमै आइसोलेट कन्ट्री थियो, त्यो हुँदाखेरि नेपालसँग त एक्सेस थियो बिहारमा। हाम्रो यहाँको नेवारी कम्युनिटीहरू यो हिमाली क्षेत्रमा बसेको मान्छेहरू चाहिँ गएर त्यहाँ गएर नालन्दामा गएर बौद्ध दर्शन कलाहरू चित्रहरू सिके। त्योभन्दा अगाडि त टिबेटभन्दा अगाडि त नेपालमा यो आएको थियो।
ओके, सो नेपालबाट चाहिँ टिबेटमा गएको भन्न
ओके।
अनि पछि गएर तपाईँले सङचेन गुम्बा, हाम्रो भ्रिकुटीको कुराहरू आउँछ, त्यो
मिल्छ? ओके,
हजुर हजुर।
बेलामा चाहिँ टिबेटमा गएको, त्योभन्दा पछि गएको यो कुराहरू त कलाको विकासहरू।
ए ए ए ओके।
अनि त्यसमा पनि पद्मसम्भव भन्ने एकजना गुरु हुनुहुन्थ्यो जो फर्पिङमा तपस्या गर्नुभयो, तपाईँहरूले अघि नै भन्यो नि, उहाँ हलेसीमा तपस्या गर्नुभयो, त्योपछि दामनमा तपस्या गर्नुभयो। उहाँले पहिला त नेपाल आउनुभएको, उहाँले बौद्ध दर्शन यहाँ सिकाए।
ओके।
उहाँ टिबेटमा गइसकेपछि चाहिँ सबभन्दा पहिला त्यहाँ टिबेटमा 7औं शताब्दीमा को अन्ततिर चाहिँ एउटा गुम्बा लेखे, त्यो सामे गुम्बा भन्ने आज पनि छ, त्यहाँ लेखियो भने त्यही बौद्ध दर्शन गुम्बामा तपाईँले थाङ्का जस्तो देवी देवताहरू पुरा त्यहाँ लेखिएको कारण चाहिँ तपाईँले भिजुअल एजुकेसनको लागि हो।
ओके।
त्यहाँ गएर तपाईँले बुझ्ने यो देउता के हो, यो के हो, त्यो हेरोस्, त्यो बुझोस् भनेर लेखेको हो।
ओके, सो भनेपछि नेपाल नै हो एक्चुली मेन ओरिजिन भएको चाहिँ नेपाल नै हो कि मेरो चाहिँ त्यो नै थियो कि टिबेटमा होला भनेर सोचिरहेको थिएँ,
ओरिजिन भएको चाहिँ
होइन, टिबेटबाट चाहिँ विकास भएको, विकास भएको।
तर होइन रहेछ, नेपालमै रहेछ विकास भएको। सो अब नेपाल, अब हामीले यति धेरै कुरा गऱ्यौँ थान्काको बारेमा, अझै कुरा गर्न मन थियो, तर अब I think हाम्रो समय पनि कम छ हामीसँग एकदमै, र हामी अझै पनि यसको बारेमा पछि कुरा नै अभियसली गर्नेछौँ होइन।
टाइम अलिकति पुगेन होइन।
र thank you so much यहाँसम्म आइदिनु भयो, हामीलाई थान्काको बारेमा यति धेरै जानकारी दिनुभयो। अब पक्कै पनि हाम्रो दर्शकहरूले पनि अभियसली उहाँहरूले अब ओरिजिनल थान्का कसरी किन्ने भनेर त आइडिया पाइसक्नु भयो होला, र आज पनि अब म चाहिँ गएर त्यही नै रिसर्च गर्छु होला, अब ओरिजिनल थान्का कहाँ किन्ने भनेर।
तर I think Rojisha is really lost होइन, and she is very interested पनि।
Yeah.
र I think we don't have time now, so with this we have to say bye. तर फेरि भोलि पनि हामी आउनेछौँ 12:30 बजीदेखि 1:30 बजेसम्म के आज घरमैमा। र with this it's time for us to go.
Yes. So take care. Bye-bye. Keep watching Kantipur Television.
Kantipur.